यसरी विदेशमा चाहिँ आफ्नो नेपाली चेलीबेटीहरू देख्दा चाहिँ आफ्नै चेलीबेटी भेटेको आफ्नै घरमा जस्तो हुँदो रहेछ क्या। मलाई मन चाहिँ आज कस्तो खुसी खुसी भइरहेछ क्या।
भयो भयो दाजु, भयो। मलाई लिपस्टिक पनि गइसक्यो मेरो।
होइन, केही हुँदैन,
किनकि हामीलाई हाम्रो देशलाई अहिले चाहिने भनेको बालेन शाह चाहिन्छ।
होइन त्यो होइन, मेरो थर भयो भनेर मैले कतापि पनि सपोर्ट गरेको चाहिँ होइन।
म पनि राई हो है भाइदियो।
मेरो भ्लग आउनु भने मात्र डिस्काउन्ट गर्ने। एक मन एक सुर हुनुपर्छ नि के।
ल है बहिनी, स्वागत छ है यो मेरो हङ्कुला भ्लगमा।
भ्लगमा वा
मैले भर्खर अब मेरो चाहिँ ट्याक्कै युट्युब जर्नी सुरु गरेको 15-20 दिन हुँदैछ, राम्रो ग्रोथ हुँदैछ, बढिरहेछ। अनि त्यही भएर यता अब क्यामेरा यस्तै छ, अब क्यामेरा यस्तो छ, क्यामेरा पनि आज किन्ने गर्दैछु।
हजुर, टिकटक राम्रो छ नि त, त्यही भएर।
कुन क्यामेरा ठिक किन्दा होला भ्लगिङको लागि थाहा छ?
भ्लगिङको लागि त्यो सानो पर्सनल लिनु न, त्यो उसमै के भन्नु पकेटवाला हुन्छ नि, मैले पनि त्यही किन्न लागिरहेको हो।
ए ला हो र, होइन केही हुँदैन।
म पनि भ्लगिङ गर्छु नि त, त्यही भएर। भयो, मलाई लिपस्टिक पनि गइसक्यो मेरो।
यस्तो क्या बहिनी, कस्तो भने हर्क साम्पाङको एउटा सिद्धान्त चाहिँ कस्तो भने काम गर्नुपर्छ होइन, काम पनि ढुङ्गा र बेल्चा मात्रै हान्ने होइन क्या बहिनी। कस्तो भने काम भनेको चाहिँ प्रविधि मिलाएर, जस्तो आजभन्दा 50-60 वर्ष अगाडि दक्षिण कोरिया, हामी जुन चाहिँ ठाउँमा छौँ अहिले, दक्षिण कोरियामा चाहिँ नेपालले चाहिँ कति सामानहरू अथवा केही खाद्यान्नहरू सहयोग गरेको थियो नि, हेर्नु त। अनि अहिले कति विकास भएको छ हेर्नु न, प्रविधि मिलेर।
त्यो त अरेको कुरा मात्रै हो नि त,
अरेको कुरा होइन नि, त्यो त छ नि, अहिले फाइलहरू पल्टाएर हेर्नुहोस् न, अरे होइन।
नेपालले पठाएको भन्ने त अरे मात्रै हो नि त, नेपालले पठाएको त छैन नि।
र श्रम
तपाईँले हिस्ट्री हेर्नु चेक गर्नुभयो, नेपालले पठाएको
गहुँ पठाएको छ क्या, गहुँ मैले हेरेको छु, म बिना रिसर्च बिना कुनै पनि म बोल्दिनँ। श्रम गर्नु नराम्रो होइन नि त, यो देश श्रम गरेर बनेको हो किन भन्दा।
श्रम नगर्नु त कुरै छैन, श्रम त गर्नु होइन त।
अन्त यहाँ राख्नु ल, श्रम गरेर बनाएको होइन, बनेको हो क्या यो देश चाहिँ। म चाहिँ त्यसो भन्छु, किनभने अहिले पनि हेर्नु रात 24 घन्टा काम गर्छ। हाम्रो देशमा हेर्नु दिनभरि तास खेल्छ, बेलुका मासु भातै खान्छ, हो किन भन्दा काम कहिले गरेको देखेको छौँ त? छैन नि होइन, हो किन भन्नु त?
छैन। हजुर,
छैन नि। त्यही भएर हर्क साम्पाङ भनेको चाहिँ हाम्रो देशको लागि आवश्यकता छ र नयाँहरूलाई साथ दिने हो। म बालेन त्यहाँदेखि लिएर के अरे रविलाई सबैलाई साथ दिन्छु।
कुलमान घिसिङ
तर बालेनको चाहिँ अहिले प्रविधि कस्तो देख्यो भने आन्दोलन, जेनजी आन्दोलनमा मान्छेहरू उस्कायो, भड्कायो, अनि लुक्यो कुनामा, खाटमुनि यसो गरेर कता होइन।
कसरी उच्काएर दाजु,
फेरि स्ट्याटसमा कति उस्कायो देख्नु भएन?
के भएर त्यस्तो स्ट्याटसमा के चाहिँ भनेको थियो र दाजु?
स्ट्याटसमा आउनुपर्छ जेनजीहरू भनेर। अनि अहिलेको गृहमन्त्री
आउनुपर्छ त सबै जेन्जीहरूलाई आउनु पऱ्यो नि दाजु, किनकि अलरेडी त्यो त अलरेडी नै आउने सबैजना भइसकेको थियो, नभनेको भए पनि आउँथ्यो नि।
अहिले सुन न, होइन अहिलेको गृहमन्त्री भनेको चाहिँ को थाहा छ? ओम प्रकाश शर्मा होइन, उहाँ चाहिँ उसको सचिव हो क्या।
त्यो हो पनि हजुर हो,
अनि त्यही मान्छेलाई ल्याउनु सबै। अनि आन्दोलन, अब सुन न, त्यत्रो आन्दोलनमा मान्छेहरू मृत्यु भयो, अन्तिम संस्कार चाहिँ पशुपतिमा भयो नि, त्यो दाह संस्कारमा समेत गएन। हेर्नु है कति लुकेर बसेको।
उसको पनि त रिजन थियो होला नि त दाजु।
तर देशलाई चाहिन्छ, देशलाई त्यतिखेर देशको आवश्यकता छ भनेर एउटा मात्र मान्छे आएको हर्क साम्पाङ, हामीले भुल्नु हुँदैन कहिले पनि।
उहाँ त प्रधानमन्त्री बन्छु भनेर आउनुभएको हो नि त।
म मेरो कोही जिम्मा लिने मान्छे आउनु पऱ्यो नि त।
अलरेडी अरू पनि हुन्थ्यो नि त होइन? किनकि हामीलाई हाम्रो देशलाई अहिले चाहिने भनेको हर्क साम्पाङ चाहिन्छ, बालेन शाह चाहिन्छ, कुलमान घिसिङ चाहिन्छ, सबैजना चाहिन्छ नि।
होइन त्यो होइन, मैले तर मेरो थर भएर नि, मेरो थर भयो भनेर मैले कतापि पनि सपोर्ट गरेको चाहिँ होइन।
तर म पनि राई हो है भाइदियो।
मैले
उहाँहरू चाहिँ दुईजनै राई राई भएर पनि
म
हाम्रो जस्तो यो चाहिँ होइन, हेल्दी डिस्कसन भन्छ क्या
आइरहेछ।
अन्त
यसलाई चाहिँ, हेल्दी डिबेट गरेको। हजुर, म त तिलुङ हो, सुन्नु पनि भएको छैन होला।
कुन रह्यो? चाम्लिङ?
अन्त
तिलुङ कहाँ भयो?
तिलुङ, म
धनकुटा?
तिलुङ
उदयपुरको हो।
ए उदयपुर।
हजुर, होइन चाहिन्छ चाहिन्छ चाहिन्छ, तर म राम्रो छु भन्नको लागि अरूलाई नराम्रो छु भन्नु चाहिँ मलाई अलिकति नराम्रो हो भनेको।
अनि सुन्नु न, अन्तिम सुन्नु न, अरूलाई नराम्रो चाहिँ के चाहिँ भन्यो त? अरूलाई चाहिँ नराम्रो के चाहिँ भन्यो त?
होइन, अहिले त हरेक भिडियोमा होइन
एउटा लिडरसिपमा हुनुपर्ने क्वालिटी, काम गरेर देखाएको। हर्क साम्पाङको पार्टीमा जानको लागि कुनै पनि टिकटहरू समानुपातिक अथवा समानुपातिक तथा प्रतिनिधि सभाको चुनावमा चाहिँ जानको लागि कुनै पनि पैसा तिर्नु पर्दैन। अरू पार्टीहरूको कति पैसा तिर्नुपर्छ? म एउटा सानो, म पाँचथर जिल्लाको मान्छे हो, पाँचथर जिल्लाको एउटा उदाहरण दिन्छु। त्यहाँको नेताहरूले टिकट पाउनको लागि आफ्नो जग्गा जमिन बेचेर होइन कति 5चोटि 4चोटि हारेको छ। एउटाले चाहिँ कति धेरै जितिराखेको छ होइन, हो किन भन्नु त?
होइन दिव्य उयो
त्यो त पछि त मन्त्री भइसकेपछि, सांसद भइसकेपछि त्यो त लिन्छ नि होइन। त्यो तपाईँ जानुभयो भने तपाईँले पनि लिनुहुन्छ, म गएँ म लिन्छु। तर एउटा त्यस्तो मात्र पार्टी हो हर्क साम्पाङको।
होइन, अहिले कुरा चाहिँ हाम्रो त्यो अरू अरू पार्टीसँग त कुरै छैन नि त। अहिले मेन भनेको हाम्रो बालेन शाह र हर्क साम्पाङको हो नि त। अहिले त मेन भनेको दुवैजनाले कसैले पनि पैसा लगाएर जान्छु भनेको छैन, त्यो मलाई पनि थाहा छैन। तर मैले भन्न खोजेको कुनै पनि नेताले काम गरिरहेको छ भने उनीहरूले भन्ने होइन क्या, हामीले एनालाइज गर्न सक्छौँ नि त, हामीले हेरेर गर्ने हो, यिनीहरूले यस्तो काम गरिरहेको छ, मैले गरिरहेको छु भनेर सुनाइरहनु पर्दैन नि त। जस्तो कि बालेन शाहले पनि धेरै काम गरिरहेको छ नि त, उसले भनेको छैन त, के चाहिँ काम गरेको छैन दाजु?
बालेन शाहले चाहिँ के चाहिँ गर्यो भन्नु त ल?
मैले यसको बारेमा मैले पुरै मेरो युनिभर्सिटीमा मैले पुरै एउटा यति धेरै बनाएको छु, त्यति धेरै काम गरेको छ। त्यो हामीले रिसर्च गर्नुपर्छ क्या जहिले पनि।
रिसर्च म कुनै पनि कुरा रिसर्च बिना बोल्नै बोल्दिनँ क्या, सबै कुरा।
अनि बालेन शाहले केही पनि गरेको छैन भने केही गरेको छैन अहिलेसम्म, तपाईँलाई लाग्दैन केही गरेको जस्तो लाग्दैन? अलिअलि पनि गरेको छैन।
बालेन शाह त नि त्यो नो भोट हो क्या, मान्छेहरू वाक्कै भइराखेको छ हो। उसको त्यो जिरो पोइन्टबाट त्यो आयो, तर आजको दिनमा हेर्नु हर्क साम्पाङ आफ्नै पार्टी बनाएर आफ्नो जिरो जरादेखि उम्रेर हुर्काउँदै आफ्नो पार्टीलाई हुर्काउँदै बढाएर आफूमाथि प्रधानमन्त्री हुन खोजिरहेको छ भने बालेन शाह चाहिँ कस्तो छ भने अरूको पार्टी अरूले हुर्काइदिएको बिरुवामाथि चाहिँ माथि गएर टिपेर फल खान खोजिराखेको छ।
होइन होइन, बालेन शाहले पनि पार्टी बनायो भने त सबैजना आउँछ नि, त्यहाँदेखि आउँछ, अभियसली आउँछ।
र बनाउनु सक्नु पऱ्यो नि त, बनाउनु सक्नु पऱ्यो।
उसले नबनाएको हो भने त किन पार्टीमा जाने? त्यो त राजनीति अति नै भयो नि त।
अरूको चुनाव चिन्ह अरूको होइन, उसको चाहिँ एजेन्डाहरू केही पनि छैन।
होइन होइन दाजु,
अब एजेन्डाको कुरा गर्नु हर्क
त्यो हामीलाई थाहा नभएको उसको एजेन्डा छ नि दाजु, आउँछ टाइम पाएपछि आउँछ, यस्तो एजेन्डा हुन्छ र आउँछ क्या, सबैजना आउँछ।
ए ऊ त कुनबाट ऊ त लडी घन्टीबाट
हजुर होइन, म कसैको पनि म दुवैजनालाई सपोर्ट गर्ने मान्छे हो, तर मेरो भनाइ चाहिँ कोही राम्रो म राम्रो छु भन्नको लागि मैले तपाईँलाई नराम्रो छु भन्नु हुँदैन।
घन्टी
जस्तो कि मैले अहिले बालेन शाहको बारेमा बोलेको छु भने म हर्क साम्पाङलाई नराम्रो भन्दिनँ। हर्क साम्पाङले कति गरेको छ त्यो हामीलाई थाहा छ नि, हामीहरूलाई सबैजना थाहा छ क्या।
उहाँहरू चाहिँ दुईटा राईबिच नै फरक मत आइरहेको छ।
म फरक आएको होइन क्या, कस्तो कुरा गर्नुपर्छ यस्तो भड्काउनु राम्रो फरक होइन क्या, दुवैजनाको राम्रो नराम्रो पक्ष भनेको हामीले त्यो उयो गरे होइन, यो चाहिँ राम्रो नराम्रो पक्ष दुवैजनाको, हर्क साम्पाङको आफ्नो राम्रो पक्ष छ, आफ्नो नराम्रो पक्ष छ।
तर जसले जेसुकै भनोस् होइन, विश्व होइन, श्रम गरेर चाहिँ देश बनेको।
अनि तपाईँको तपाईँलाई विश्वास छ कि हर्क साम्पाङ नै हाम्रो के भन्छ प्रधानमन्त्री हुनुहुन्छ है, त्यति विश्वास छ नि होइन? त्यतिको आफ्नो पार्टीमा आफूले सपोर्ट गरेको मान्छे त्यति विश्वास हुनुपर्छ दाजु, छ भन्नु
म सपोर्ट होइन, म त्यो पार्टीमा त्यो सुन्नु न, म त्यो पार्टीमा प्रवेश पनि गरेको छैन।
होइन।
योभन्दा अगाडि मैले धेरै स्पष्टीकरणहरू दिएको छु।
आफ्नो सपोर्टर भनेर तपाईँले जसलाई सपोर्ट गर्नुहुन्छ पुग्छ भन्ने तपाईँलाई त्यति त छ नि होइन दाजु?
सपोर्ट मैले योभन्दा अगाडि त्यो त हुनु पऱ्यो नि, त्यति चाहिँ हुनु पऱ्यो।
त्यही त, त्यति चाहिँ हुनुपर्छ भन्न खोजेको। It's a healthy debate है। हामीले
तपाईँले जति कुरा गरे नि अब प्रधानमन्त्री भने बालेन हो, हावा कुरा नगर्नु न।
त्यस्तो भन्ने होइन, जो पनि हुनसक्छ। त्यो अहिलेको सिनेरियो हेर्ने हो भने जो पनि हुनसक्छ, त्यो
बालेन हो आउने अब।
आज चाहिँ हाम्रो यो परदेश दक्षिण कोरिया यो कर्मभूमिमा चाहिँ हाम्रो बहिनी म आज विशेष त अब यो हाम्रो के अरे एसिया
भन्न सकिँदैन। एसिया फोनबाट, हाम्रो फोनमा, हाम्रो फोनबाट चाहिँ
अन्त हाम्रो नै भनौँ, अब हामी यहाँ आएपछि विशेष अब कुराकानी गरियो, तपाईँहरूलाई कस्तो के लाग्छ। अनि मैले चाहिँ अब कस्तो भन्नु खोजेको भने यसो गर्नु यस्तो क्या, जहिले पनि हामी एकअर्कामा कुरा गर्दा तपाईँको कुरा म मजाले सुन्छु होइन, अनि मैले भन्छु नि मेरो कुरा तपाईँले सुन्नु सक्नुपर्छ, अनि मात्रै त्यो राम्रो एउटा कुराकानी हुन्छ, संवाद हुन्छ।
पर्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ बहिनी। मैले यो बल्ल बल्लै अब बल्ल बल्ल सिक्दैछु भनौँ, सिक्दैछु, यो बाटोमा हिँड्दैछु होइन।
त्यो चाहिँ हो
र म चाहिँ मैले सुन्नु न, घन्टीलाई नराम्रो भनेको होइन, मैले पाँच
होइन, नराम्रो तपाईँले पनि भन्नुभएको छैन, मैले पनि भनेको छैन।
जिल्लाको चाहिँ सभापति प्रकाश गुरुङले त्यहाँ श्रम गरेर कस्तो कामहरू गरेको छ भन्दाखेरि मैले कति गाली पनि खाएको छु क्या, धेरै गाली पनि मैले खाएको छु, फेसबुकमा धेरै गाली पनि खाएको छु नि।
देखिरहेको थिएँ मैले अस्ति तपाईँको नराम्रो कमेन्ट्सहरू त्यो हुन्छ।
तर म चाहिँ वास्तविक कुरा जे हो त्यही भन्ने मान्छे हो क्या बहिनी। टाइम भएको हो र
त्यही हो, राम्रो नराम्रो पक्ष दुवै पक्ष दुवैजनाको छ त्यो।
त्यस्तो है बहिनी।
हजुर हजुर दाजु, यस्तै हो,
बेलामा बेलामा हामीले बुझ्नुपर्छ, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ हामीले होइन।
पर्छ पर्छ, हामीले सबै नेपाली जनताहरूले गर्नुपर्छ।
अन्त हामीले सबैले गर्नुपर्छ। हामी विदेशी भूमिमा छौँ। अब कस्तो भने तपाईँको विचारमा त्यसो भने बालेनले कुनै अर्काको पार्टीमा गएर बसेको बालेन चाहिँ कसरी प्रधानमन्त्री हुन्छ भन्नु त?
हामीले त सोसियल मिडियाबाट मात्रै कसरी हुन्छ अब त्यो लेट्स फ्युचरमा हेरौँ दाजु, यसरी हुन्छ भनेर अहिले म बोलिनँ, म भन्दिनँ, म बालेन शाह नै हुन्छ पनि भन्दिनँ, म हर्क साम्पाङै पनि हुन्छ भन्दिनँ।
अँ लु भन्नु न त। म त्यस्तो
जस यो सिनेरियो हेर्ने हो भने जो पनि हुनसक्छ भन्नु।
म त
यस्तै सिनेरियो यो यस्तै हुँदै गयो भने लास्टमा हुने भनेको हाम्रो तिनजना केपी ओली, हाम्रो के भन्छ अरे अरू प्रचण्ड अनि उनी होला जस्तो छ।
तर यो हेर्नु है,
यसो कुरा हेर्दाखेरि, कुरा सुन्दाखेरि चाहिँ सबैजना नयाँ पार्टीहरू, सबैजना नयाँ पार्टीहरू अहिले जति नयाँ आउनुभएको छ नि।
त्यो होइन, भोलिको दिनमा त नि भोलिको दिनमा त पनि म लेखेर दिन्छु। योभन्दा अगाडि नयाँ हामीले रवि लामिछानेको पार्टीलाई नयाँ पनि भन्नु मिल्दैन, टेस्टेड पार्टी हो नि योभन्दा अगाडि, हो कि नि त? टेस्ट गरिसकेको नि। हर्क साम्पाङको छैन पार्टी, अरू उज्यालो पार्टीहरू छैन होइन। तर हामीले जहिले पनि राम्रो मान्छेलाई सपोर्ट गर्ने हो। सपोर्ट गर्दाखेरि चाहिँ अब कस्तो तरिकाले गर्ने भने नि, रवि लामिछाने चाहिँ योभन्दा अगाडि केपी ओलीसँग मिलेको हो कि होइन? त्यही मान्छेले जेल हालेको हो कि होइन? अहिले राजनीतिक एउटा कारणले गर्दाखेरि चाहिँ भनेर मुद्दाहरू पनि फिर्ता भइरहेको छ नि होइन। भोलिको दिनमा नमिल्ला भन्ने के छ? अहिले त उनीहरू त सत्तामा पुग्नको लागि गठबन्धन गरेर जे पनि गर्न सक्छन्, हो कि होइन? गठबन्धन गरेपछि उनीहरू जे पनि गर्न सक्छन्। आजै त्यो मान्छेलाई भन्छन्, तर हर्क साम्पाङ मात्र अहिलेसम्म, भोलिको उसको नियत मलाई थाहा भएन, तर आज र अहिलेसम्म चाहिँ उनी कसैसँग म जान्दिनँ, म एक्लै बनाउँछु भन्ने हुनु पऱ्यो क्या। भोलिको दिनमा आफ्नो स्वार्थको लागि मन्त्रीहरू पद पाउनको लागि अथवा रवि लामिछानेले चाहिँ गृहमन्त्री पाउनको लागि कत्रो कत्रो सट्टेबाजी गर्नुभयो, आफै लास्टमा फसेको फसेन भन्नु त कसले घुमाएको थियो, चाबी को थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हो, रवि लामिछानेले दुःख पाएको छ, विदेश गएको छ, हर्क साम्पाङ विदेश गएको छ, दुःख पाएको छ। त्यस्ता मान्छेहरूलाई चाहिँ विदेशमा देखेको हुन्छ, गर्नुपर्छ भन्ने हो। राम्रो मान्छेलाई त्यही भएर सपोर्ट गर्नुपर्छ। मैले चाहिँ फेरि कस्तो भने घन्टीलाई चाहिँ त्यसरी नराम्रो भन्नु चाहिँ मैले पनि खोजेको होइन क्या बहिनी। लु भन तिमीले, अब मेरो कुरा सुन्यौ भन।
के भन्नु, भोलिको नियत कसैलाई पनि थाहा छैन। सो let's see, अब हेर्नु, अब चुनाव आउँदैछ होइन, सबैजनाले राम्रोलाई हुँदैन हाम्रोलाई भोट दिनुपर्छ। मेरो कुरा त्यही हो, सबैजना राम्रो हुनुहुन्छ होइन, आफ्नो साइडबाट राम्रो गरिरहनु भएको छ। त्यो अब सबैको आफ्नो आफ्नो सोच हुन्छ, तपाईँको आफ्नो विचार हो, मेरो आफ्नो विचार हो होइन, हामी सबैको आफ्नो आफ्नो विचार हुन्छ। अनि ठिकै छ, राम्रोले जितोस्, मेरो त त्यति नै।
सुरु सुन्नु ल, त्यो आउ त यहाँ सुरु सुन्नु न, अम्ला देखिन्छ अम्ला।
हर्क साम्पाङले जिते पनि, हाम्रो रवि लामिछानेजीले जित्नु भए पनि, रवि लामिछाने
सुरुमा हर्क साम्पाङको यहाँ होइन कोरियामा पार्टी गठन भयो नि, सबैभन्दा सुरुमा विरोध गर्ने मान्छे म हो।
बधाई छ तपाईँलाई।
साँच्ची हो, विरोध भनेको हर्क साम्पाङको विरोध गरेको होइन, यहाँको कोरियामा जति पनि छ नि सङ्गठन गर्ने मान्छेहरू, अहिले तिनीहरू मेरो राम्रो साथी भएको छन्। किन मैले विरोध गरेँ थाहा छ? त्यहाँनिर नेतृत्व चयन गर्दाखेरि अध्यक्ष हुनको लागि 7 लाख वानदेखि 5 लाख वानदेखि 7 लाख वानसम्म, त्यहाँदेखि त्यो मान्छेलाई भोट हाल्नको लागि 5000 पैसा तिर्नुपर्ने, साधारण सदस्य भएको मान्छे 5000 वान तिरेको मान्छेले दिनु नपाउने हो। यस्तो कुराहरूमा मैले यहाँनिर उठाएको हो कुराहरू होइन। त्यो तपाईँले गएर मेरो टिकटक अथवा फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। त्यसमा व्यापक मात्रामा म चाहिँ हर्क साम्पाङ राम्रो भनेर गर्ने मात्र होइन, तर हर्क साम्पाङको हरेक मैले उसको चाहिँ कागजी कुराहरू मैले हेरेँ होइन, त्यो चाहिँ साँच्चीकै हो क्या, वास्तविक कुरो हो क्या। हामी कामै नगरेर हामी नेपाली चाहिँ त्यस्तो भएको हो भने ल, कामै नगरेर हो क्या।
कुरा यो हो नि त, राम्रोले होइन, हाम्रोले होइन राम्रोले जित्नुपर्छ नि होइन, कुरा त्यो हो नि होइन।
हो त्यही हो। तर म राई भएर चाहिँ भनेको होइन है बहिनी, म चाहिँ
होइन, राम्रोले जित्नु पऱ्यो दाजु, त्यति अरू यस्तै हो। हामी जति पनि अहिले भनिरहेको छौँ सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ नि त होइन, त्यही भएर राम्रोले जितोस्, जति जेसुकै होस् राम्रोले जितोस्, कुरा त्यति हो।
राम्रो हुनुहुन्छ। मैले अहिले आउँदाखेरि होइन कस्तो कस्तो खालको एउटा मान्छे एट्र्याक्सन भनेर कस्तो खालको भ्लग बनायो भने सुरुमै होइन, त्यो चाहिँ म सुरुमै पनि राख्छु। कस्तो भने ल हेर्नुहोस् साथीहरू, यो चाहिँ केपी ओलीले बनाएको रेल स्टेसन हो। यसपालि चाहिँ हामीहरू केपी ओलीलाई जिताउँ भनेर चाहिँ म चाहिँ भन्दिनँ है साथीहरू। हेर्नुहोस् केपी ओलीको रेल स्टेसन चाहिँ यस्तो छ भनेर मैले ठ्याक्कै बनाइदिएँ, मान्छेहरू एट्र्याक्सन होस् भनेर होइन। तर उसले बनायो त भोगेन, कति बोल्यो भन्नु त। त्यसबाट हामी उ गर्नुपर्छ। तर भोलिको दिनमा हामी चाहिँ त्यस्तो मिल्छ भन्ने मात्र हो। तर एज अ रवि लामिछाने पनि अब रवि लामिछानेकै कुरा गर्दा पनि कत्रो कत्रो केसहरूमा परेको छ। अब त्यो उसको अदालतको कुराहरू होला होइन, त्यो फाल्टै कुरा भयो। तर राम्रो मान्छेलाई अलवेज सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। बहिनी तिम्रो के हो त नि?
मेरो त्यही हो, राम्रोलाई हुनु पऱ्यो, राम्रो राम्रो प्रधानमन्त्री भन्ने प्रधानमन्त्री होइन, अब जति पनि जितोस् राम्रोले जितोस्, कुरा त्यही हो।
यो मान्छेले त हाम्रो नाक मात्रै निकाल्ने जस्तो छ यसो गरेर हो।
तपाईँले अहिले त्यति गर्नु 0.5बाट गर्नुपर्छ।
मेरो भ्लग आउनु भयो मात्र डिस्काउन्ट गर्ने।
70 गरौँ अझै झन्।
लास्ट भोलिको अब पक्का गर्ने। म त बेहोस भएँ।
ल है, हाम्रो अब यहाँ ठ्याक्कै यहाँ चाहिँ उर्मिला दोङ बहिनी हुनुहुन्छ, उहाँकोमा चाहिँ कोरियामा जति पनि हुन्छ यो दोङ त हो त नि,
के हो ए पूर्व होइन,
लिम्बू
कोरियामा जति पनि हुनुहुन्छ योङसान सौलबाट 2 स्टेसन चढेर योङसान स्टेसनबाट पारिपट्टि चाहिँ गेट नम्बर 1 एक्जिट हुँदै हाम्रो एसियन फोन मार्टमा चाहिँ यहाँ बहिनी हुन्छ, नेपाली बहिनी, उर्मिला मोबाइल सपमा ठ्याक्कै टिकटक पनि छ उहाँको, ठ्याक्कै आएर यहाँ किनिदिनु होला।
उर्मिला मोबाइल सप
सस्तो सस्तो मोबाइलहरू चाहिँ दिनुहुँदो रहेछ। खुसी लागिरहेछ है उहाँसँग यसरी अब भिडियो बनाउनु पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ है।
धेरै सस्तोमा दिएको, मान्छे हेर्नु भल्ल।
अझ सोचिरहेको रहेछ।
एक मन एक सुर हुनुपर्छ नि के, एक मन एक सुर भएपछि सबै कुरा राम्रो हुन्छ। बेसी नगर्नु है, मान्छे हाँस्छ होला है भिडियो हेरेर बेसरी।
युट्युबमा हाल्ने हो र त्यति जाँदैन, ठिक ठिकै मात्र हुन्छ। अलि मेरो त्यति धेर छैन नि त मान्छे, भर्खर सुरु गरेको त्यही भएर।
बिस्तारै हुन्छ, आफूले चाहिँ आफ्नो dedication चाहिँ हुन पर्यो।
Never give up, never give up. म लजाउनु छोडेँ त नि, लजाउनै छोडेँ।
लजाउनु हुँदैन,
केटाहरू भिडियोतिर आउनु लजाउँछ, म लजाउँदिनँ। पहिला म त्यस्तै लजाउँथेँ, अहिले म लजाउँदिनँ त।
लजाउनु हुँदैन रहेछ क्या।
कामकै लुगामा पनि मेरो टिकटकतिर हेर्नु न, भिडियोहरू उफ्रिराखेको हुन्छु म।
कति के भइसकेछ, 13 के भइसकेछ। मैले फलो गरेको छैन। हजुर 16 प्रो म्याक्स सुरु भइसक्यो, एक पिस थियो, 15 प्रो म्याक्स
खै कहाँ किन्ने मान्छे कहाँ बसेको नि? भइसकेको रेडी?
यता आउनु है, अघि बार्गेनिङ गर्दा खिचाउनु, यहाँ आउनु अब छिटो।
भिडियो
यो हेर्दैन हो तिम्रो कहाँ, मेरो साथीहरूले मलाई सपोर्ट गर्नेहरूले मात्रै हेर्छ क्या। म फेसबुकमा हाल्दिनँ नि त अहिले भिडियो।
जेन्युन भ्युअरले है जिमेलहरू डेटा ट्रान्सफर गर्नु, डेटा।
एउटा क्यामेरा किनौँ भनेको अब पारी जाने लाग्यो। केटाहरू कहाँ गयो?
यसमा हुँदैन नि त, डाउनलोडै हुँदैन।
हेर्छु।
टिकटक लाइभ टिकटक हामीले दिनु डाउनलोड गरेर त त्यहाँ पैसा पाउनुहुन्छ होइन?
खै हिजो देखाउँछु
ए
मेरो छैन, मेरो त्यो टिकटक।
ऊ मेन मेन भएको मान्छेहरू चाहिँ उता गइसकेछ।
टिकटकर नि हालेको छ त।
मेरो चल्दैन उसको।
मेरोमा हुँदैन।
हिजोको चाहिँ 4 लाख,
पैसा आइसक्यो नि यता टन्नै।
अनि त्यत्रो आउँछ अनि
अनि यो मोबाइल आउने भयो त्यहाँ अनि।
अनि
हिजोको 4 लाख, अस्ति 11 लाख।
अनि
मोबाइल आउने भयो अनि।
कहाँबाट मोबाइल
आइफोन नयाँ आउनु भनेको 11 4 कति हो?
अहिले उहाँको डाटा ट्रान्सफर गरेर अन उ गरिहाल्नु न।
छैन।
छैन। खै डेटा ट्रान्सफर गर्छु पहिला, 50-50 गर्नुपर्छ।
आमामामा, ऊ थियो त बसन्त र उसँग थियो अर्कोसँग।
उसको त अलरेडी छ नि, पहिल्यै छ।
मेरो चल्दैन क्या यो मोबाइलमा।
अब चल्छ नि त त्यहाँ त।
चलाउँछ, डेटा ट्रान्सफर गर्छु क्या।
चल्दैन,
यहाँको सबै एप्लिकेसनहरू चाहिँ यहाँ गरिदिन्छ क्या।
चल्दैन।
चल्दैन भन्दा
होइन के होइन गर्नु।
बोलिराख्नुपर्छ,
भ्लग बनाएको अनि के भिडियो।
भरे काट्दै हाल्नुपर्छ नि।
बोलिराख्नुपर्छ क्या। भ्लगमा चाहिँ बोलिराख्नुपर्छ, कुरा गरिराख्नुपर्छ, कुरा चाहिँ गरिरहने।
ल त्यसो भने चाहिँ सपोर्ट गर्नुपर्छ है एकअर्कामा है।
सबैजनाले हाम्रो दाजुको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है, किनकि जति सब्सक्राइबर बढ्दै जान्छ नि हामी त्यति धेरै मोटिभेट हुँदै जान्छौँ क्या, त्यही भएर त्यति चाहिँ गरिदिनु है, सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु, कमेन्ट गरिदिनु भने त झन् आनन्द आउँछ।
हो अब क्यामेरा घुमाउनै आएको छैन अहिलेसम्म, अब बिस्तारै सिक्दैछु।
आइसकेछ त। यो भनेको सबसे सुरुको प्रोसेसिङै हो यो। जब हामीलाई क्यामेरा घुमाउन आउँछ न त्यसपछि भ्लगरवाला फिल आउँछ क्या दाजु, त्यही भएर अब हुन्छ हुन्छ बिस्तारै चाँडै ग्रोथ होस्।
हो अनि तपाईँको पसलको नाम भनिदिनु।
एसिया फोन मार्ट हो हाम्रो,
अन्त आउनु होला है साथीहरू यहाँ चाहिँ।
एसिया फोन मार्ट मिस राई टिकटकमा चाहिँ चाहिन्छ भने आउनु, हाम्रोमा एकदम सस्तो सस्तो पाउँछ नि है। तपाईँहरूको अहिलेसम्म एक्सपिरियन्स कस्तो भयो तपाईँको?
हजुर मोबाइल यहाँबाट धेरै लग्यो नि, धेरै लगेको छु क्या मोबाइल। साथीहरू पनि मैले ल्याएको छु नि त।
अर्को दाजु पनि हुनुहुन्छ, अर्को दाजु पनि हुनुहुन्छ आज आइफोन लानुभयो हो अगाडि, स्यामसङ पनि लानुभएको थियो नि अगाडि, तर उहाँ दाजु आज आउनु भएन छ।
अस्ति एउटा आइफोन पनि नयाँ लगेको हो नि त यहीँबाट, बेलुका बेलुकातिर 5 बजीतिर आएर। स्यामसङ पनि लगेको, धेरै लगेको क्या यहाँबाट। उहाँ दाजु त कम्पनी सरेर गइसक्नु भयो अध्यक्षज्यू।
अध्यक्षज्यू, हजुर हजुर।
धेरै लगेको छ नि यहाँबाट फोन, त्यही भएर आएको नि त सम्झियो अरे बहिनीहरूलाई।
ल लु, राम्रो राम्रो छिटो छिटो ग्रोथ होस् तपाईँको युट्युबको, मोनिटाइज होस् चाँडो चाँडो।
यस्तरी विदेशमा चाहिँ आफ्नो नेपाली चेलीबेटीहरू देख्दा चाहिँ आफ्नै चेलीबेटी भेटेको आफ्नै घरमा जस्तो हुँदो रहेछ क्या। मलाई मन चाहिँ आज कस्तो खुसी खुसी भइरहेछ क्या आफ्नो चेलीबेटीहरू।
देखिरहेको छ हजुरको स्माइल देखिरहेको छु फेसमा मैले अघि।
अब झन् चाडपर्वमा चाहिँ हामीले यसरी भेटेको भए कस्तो खुसी हुन्थ्यो होला क्या होइन परदेशमा।
उँधौली अब उँभौली आउँदैछ नि, उँभौलीमा भेट्नुपर्छ दाजु, उँभौलीमा नाच्नुपर्छ, त्यौहार नाच्नुपर्छ।
नाच्नुपर्छ नाच्नुपर्छ नाच्नुपर्छ, त्यस्तै छ।
बाई बाई दाजु, अब
ल ल ल ल ल धन्यवाद बहिनी, ल ल
धन्यवाद तपाईँलाई, चाँडो तपाईँको मोनिटाइज होस् है।
ल अब गर्ने प्रोसेसमै छु म।
हुन्छ, कति पुग्यो सब्सक्राइबर?
मेरो 331 32 कति पुग्यो,
अनि त्यो वाच भ्यू हुन्छ नि
150-60 घन्टा मात्रै मैले सुरु गरेको नि, 2 हप्ता 3 हप्ता 3 हप्ता।
2 हप्ता भयो भनेपछि धेरै राम्रो हो, किनकि मलाई पनि मोनिटाइज पुऱ्याउनको लागि मैले एटलिस्ट मेरो 1 इयर लागेको हो।
तपाईँको युट्युब च्यानल भनिदिनु त मेरो।
मिस राई छ मेरोमा चाहिँ, मिस राई छ मेरोमा चाहिँ प्रायः इन्फर्मेटिभ भिडियो, स्टुडेन्टहरूको लागि इन्फर्मेटिभ भिडियो मात्रै हुन्छ प्रायः जस्तो, भ्लगहरू चाहिँ त्यस्तो
र मेरो साथीहरू चाहिँ धेरै छ नि त मलाई सपोर्ट गर्ने।
मलाई नि गरिदिनु होला।
अन्त स्पेलिङसहित भनिदिनु, मिस मात्रै।
MISS miss RAI Rai, अनि यस्तो ब्राकेटमा चाहिँ श्यामा भनेर छ। हो, मिस राई गर्नुभयो भने चाहिँ सबसे सुरुमा मेरै च्यानल आउँछ, सुन्नु वरिज।
ल ल ल ल है त, ल ल धन्यवाद, ल ल ल ल ल ल।
हस् धन्यवाद दाजु, खुसी लाग्यो तपाईँको च्यानलमा आउन पाएर।
धेरैले त हेर्दैन। 안녕하세요।
Bye bye, thank you very much, धन्यवाद।
ल ल ल साथीहरू, हाम्रो अब यो दक्षिण कोरियामा चाहिँ बहिनीसँग सानो कुरा गरियो होइन, सानो कुरा गरियो, ए हेल्दी खालको कुरा हो।
यो चाहिँ हेल्दी खालको डिबेट हो कि फेरि यहाँनिर
ऊ पनि राई चाहिँ राई नै हो है साथीहरू, प्योर राई नै हो, तर उहाँले चाहिँ अब आफ्नो समर्थन हुन्छ।
म प्योर राई नै हो।
यति भन्दै मेरो यो हङ्कुला भ्लगलाई चाहिँ एक लाइक, एक सेयर, एक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै ल त्यति भन्दै म बिदा भएँ त।
म समर्थन राम्रोको हो है।
हस्त धन्यवाद, नमस्ते, बाई बाई।